देख्न सक्नुहुन्छ साथीहरू, यति ठुल्ठुला भइसक्यो आँप। हेर्नु, म एउटा बोटबाट खान्छु है, कस्तो भएर चाहिँ। मैले फर्स्ट टाइम खाँदैछु साथीहरू, खाएको छैन, यति ठुलो छ यो।
यो चाहिँ हाम्रो स्पेसल कोदो मोमो, चिकन साँधेको चिकन कोदो मोमो। अनि चाहिँ देख्न सक्नुहुन्छ स्विट कर्न, एकदम स्पेसल आइटम हो। अनि हामी कहाँ चाहिँ चिकन ससेज पनि पाउँछ। हजुरहरूलाई लोकल आइटम खान मन लाग्यो भने हाम्रो बागवानी होमस्टेलाई सम्झिन सक्नुहुन्छ। हामी कहाँ चाहिँ बस्न र खानको लागि एकदमै राम्रो व्यवस्था रहेको छ, देख्न पनि सक्नुहुन्छ हजुरहरूले। यदि हजुरहरूलाई खान बस्न एउटै ठाउँ चाहिएको छ भने हाम्रो बागवानी होमस्टेलाई सम्झिन सक्नुहुन्छ है त।
ए कहाँ भेटाउनु भयो अम्बा? कतै मेरो छोरीको फेभरेट हो यो। हाम्रो चाहिँ यो सिजनमा पनि बेलौती पाइन्छ, बाह्रै मासे बेलौती पाइन्छ। यो छोरीले कति मिठो गरेर खाए, म पनि खान्छु। आजभोलिको बेलौती कति मिठो हो, हे भगवान, कसम यार कति मिठो छ नि बाबा, मिठो छ भन। यो फेरि सबै अर्को ठाउँ लगाउने, खन्दै लगाउँदै खन्दै लगाउँदै सबै यतै खोल्नुपर्ने कि।
तिरपाल जस्तो सानो साथीको भाइले पनि हुन्छ नेपालमा तिरपाल।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो बागवानी होमस्टे हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई। म फेरि आजको नयाँ भिडियो ल्याएर आइसकेको छु साथीहरू। हाम्रो चाहिँ पछाडि गेस्टहरू बस्नुभएको, उहाँहरूलाई चाहिँ म के के आइटम पकाएर खुवाउँछु भनेर तपाईँहरूलाई देखाउने छु र भिडियो हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हाम्रो चाहिँ काम धेरै रहेको छ। त्यो आजको कार्यक्रम चाहिँ के के हुन्छ म तपाईँलाई देखाउने नै छु, आउनु है त। अनि साथीहरू, अब चाहिँ हामीले के के आइटम खुवाउँछौँ त हाम्रो कस्टमरहरूलाई भनेर चाहिँ म तपाईँलाई देखाउने छु, के के आइटम बनाउँछु भनेर पनि। साथीहरू, हाम्रो चाहिँ एउटा विशेष नयाँ कुरा चाहिँ हामीले सानो पोखरीमा कमलको फुल हालेको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ रुकुमबाट ल्याएको रेड लोटस हो। यो फुलेपछि पनि म तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ मैले धेरै कमलको फुल राखेको छु अनि हाम्रो पोखरीमा पनि हाल्नेछौँ हामीले पछि। ए कहाँ भेटाउनु भयो अम्बा? कतै मेरो छोरीको फेभरेट हो यो, कति खुसी हुन्छ छोरी। हेर्नु त हजुरको फेभरेट फ्रुट के हो, हेर्नु त एकछिन बेलौती, एकछिन न छोरी किरा। हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ यो सिजनमा पनि बेलौती पाइन्छ, बाह्रै मासे बेलौती पाइन्छ। यो छोरीले कति मिठो गरेर खाए, म पनि खान्छु। आजभोलिको बेलौती कति मिठो हो, हे भगवान, कसम यार कति मिठो छ नि बाबा, मिठो छ भन।
ल अब चाहिँ हामी भेटेन चप्पल बा पोखरीमा छन् साथीहरू। हामीले चाहिँ हाम्रो कस्टमरहरूलाई राम्रो सेवा सुविधा दिएर चाहिँ हामीले पठाइसकेको छौँ, मतलब खाएर चाहिँ गइसक्नु भएको छ। हजुरहरूलाई आजको हाम्रो आइटम चाहिँ कस्तो लाग्यो? हजुरहरूलाई यिनी आइटम खान मन लाग्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ। एकदम लोकल टाइपले बनाउँछौँ हामीले चाहिँ। अनि चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यति ठुल्ठुला भइसक्यो आँप। हेर्नु, म एउटा बोटबाट खान्छु है, कस्तो भएर चाहिँ मैले फर्स्ट टाइम खाँदैछु साथीहरू, खाएको छैन, यति ठुलो छ यो। खाने भइसकेको रहेछ नि साथीहरू। पानी नआउँदासम्म खान्नन् भन्छन्, तर पानी यो चाहिँ धेरै आयो। देख्न सक्नुहुन्छ साथीहरू, एउटै हाँगामा कति धेरै फल लागेको छन्। हेर्नु त यसमा त झन् आम्मामामा, ए अलिअलि त झर्छन् पनि अझै, हावाहुरी आयो भने। ल साथीहरू, अब चाहिँ हाम्रो आज चाहिँ प्याज खन्ने कार्यक्रम पनि रहेको छ। कति फलेको छ, के फलेको छ, म हजुरहरूलाई देखाउँछु है त। ल आउनु। हजुर के भन्नुभयो बाबा? केले पारे? माउले पारे होला नि। यहाँ चाहिँ हाम्रो ज्याक्की मरेको ठाउँ हो भाइ। यो त चल्लाकै अन्डा हो नि, के को अन्डा होला र? अब हाम्रो चाहिँ नयाँ पोथी कुन चाहिँ छ र? नयाँ त्यो साना मात्रै त छन् नि। यहाँ चाहिँ साथीहरू के छ भनेपछि यो चाहिँ हामीले कुकुरलाई जाडो दिनमा घर बनाइदिएको थियौँ बस्नलाई होइन। अहिले चाहिँ हावाहुरीले आएर भत्काइदियो। अनि हाम्रो चाहिँ माउ छ क्या, त्यसले चाहिँ कहाँ पार्छ अन्डा भनेको त हेर्नु न, उहाँ देखाउनु त, कोरलमा बसिसकेछ भने ऊ। काली ओइ कुन्ती, कतिवटा अन्डामा बसेछ यो? अनि हेर्नु न, यसरी यहाँ आएर पो बसिरहेको रहेछ भने यो त कोरल पनि बसिसकेछ। कति पारी त अन्डा साथीहरू यस्तै छ। हजुरहरूलाई लोकल अन्डा लोकल भाले चाहियो भने पनि आउन सक्नुहुन्छ है। हामी कहाँ चाहिँ नहुने भनेको केही पनि छैन साथीहरू। देख्न सक्नुहुन्छ यहाँ केरा पनि पसाइराखेको छ, ऊ त्यहाँ केरा पनि छ। लोकल केरा खान चाहनुहुन्छ भने पनि हामी कहाँ पाउँछ। सो अब चाहिँ हामी प्याज खन्नतिर लाग्छौँ है त। हजुर सक्को बिलौती जतिखेर नि बिलौती हुन्छ र अहिले फेरि खोजौँ ल अर्को बोटमा है। ओके, उपा हराइसकेछ यार त्यहाँनिर। ओके, चल्लीको अन्डा हो, साँझ मामीसँग अम्लेट बनाएर खाने। ओके, मेरो बाबाले लोकल अन्डा खान्छ नि। ओके भन्नु कहिले पनि भेटिन्छ नानी त्यो, अहिले कतिखेर कहाँ भेटिन्छ कि, अहिले यस्तो खोज्ने बेला भेटिन्न। कस्तो खिरायो क्या नि आँप। यसको पनि हराएको एउटा यहाँ रहेछ।
यो त भेटियो त्यहाँ फालेर।
चप्पल हराउँछन् कहिले मोबाइल फाल्छन् केराटी भनेको यस्तै हो, के गर्ने। को रह्यो फेरि? यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ माछा पनि हालिसकेका छौँ। अब 2-3 महिनामा माछा पनि झिकेर खाने रेडी हुन्छ। अनि चाहिँ वरिपरि यो पतङ्गा बाँधेको नि कस्तो राम्रो देखिरहेछ। यिनी फुलहरू हाम्रो बागवानी होमस्टे चाहिँ रङ्गी चङ्गी भएको छ। अहिले चाहिँ फुल फुलेर यति हजुरहरू घुम्न चाहनुहुन्छ भने नि आउन सक्नुहुन्छ है त। ल हामी चाहिँ अब पोखरीतिर झर्दैछौँ साथीहरू। हाम्रो चाहिँ यस्तो छ हेर्नु। यहाँ चाहिँ साथीहरू हाम्रो फिसिङको पनि व्यवस्था छ है। हजुरहरू बल्छी खेलेर माछा मार्न चाहनुहुन्छ भने पनि हामीसँग बल्छीहरू उपलब्ध छ। हजुरहरू आएर रमाइलो गर्न सक्नुहुन्छ। यहाँ फिसिङ गर्ने बाटो साथीहरू है। हामी यहाँ चाहिँ बल्छी खेल्दै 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 जान्छौँ। अनि हामीलाई चाहिँ थकाइ लाग्यो भने पनि बस्न मिल्नेछ। अनि यहाँ चाहिँ हामीले मौरी घर यहाँ सारिसकेको छौँ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ मौरी छन्। अनि हामीलाई थकाइ लाग्यो भने चाहिँ यसरी बस्न सक्छौँ यहाँ। अहिले यसरी बसेर लामो लट्ठी बनाएर यसरी बल्छी खेल्ने साथीहरू है। हजुरहरू आउन सक्नुहुन्छ यहाँ चाहिँ बल्छी खेल्न। अनि यो पछाडि चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ बिहान उठेर मर्निङ वाक गर्छौँ। हाम्रो चाहिँ त्यहाँ एउटा गेम स्पोट पनि रहेको छ, भिडियोहरू बनाउनलाई, गेम खेल्नलाई पनि राम्रो छ। अनि योगा गर्नलाई पनि एकदमै राम्रो छ। बिहान उठेर चराहरूको आवाज सँगसँगै चाहिँ हामी योगा पनि गर्छौँ बिहान उठेर। यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ हाम्रो माउले चाहिँ लोकल चल्लाहरू चराइराखेको छिन्।
हाम्रो चाहिँ कतिले अन्डा पार्दैछन्, कति कोरल बसे, कति चाहिँ चल्ला काट्दैछन्। हजुर लोकल भाले खान चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है त। हजुरले त हजुरले कुट कहाँ फाल्नुभयो कहाँ? यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यी प्याज खनी चाहिँ खनिरहेछौँ हामीले चाहिँ, यतिको फलेको रहेछ। यहाँ चाहिँ अलि सानो साना फल्या रहेछ। हाम्रो अर्कोतिर चाहिँ कति फल्या छ अहिले हेर्नै बाँकी छ। अनि अब यो चाहिँ प्याज हामीले चाहिँ अब यस्तो भएकोलाई चाहिँ यो जुन यो छ यसलाई चाहिँ हामीले बाँधेर माथि बालदरी भन्छन् कि के भन्छन् त्यसमा चाहिँ झुन्डाउने छ। यसलाई चाहिँ सफा गरेर एक दुई दिन सुकाउँछौँ हामीले मजाले, नसुकाएपछि यो प्याज कुहिन सक्छ। अनि चाहिँ जति बेला हाम्रो यो प्याजको सिजनको बेला चाहिँ आजभोलि प्याज सस्तो नै छ साथीहरू है। हामीले चाहिँ आफूलाई खान राखेर पनि पुग्ने गरी राखेर अरू चाहिँ हामीले बेच्छौँ, एकदम अर्ग्यानिक घरमै आफ्नै बागवानी होमस्टेमा फलाएको। अनि त्यही भएर हजुरहरूलाई चाहिन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। हामीले यस्तो यस्तो चाहिँ छुट्याउँछौँ, यस्तो यस्तो अनि यस्तो चाहिँ हामीले घरमै झुन्डाएर राख्छौँ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। अनि त्यही भएर त यहाँ फुपूलाई देऊ भनेर नसक्ने भएर
ल्याऊ मलाई ल्याऊ।
त मलाई फेभर आइछ भन, सकेको छैन कि। ल्याउनुहोस् त त्यहाँ, ल्याउनुहोस् बुम ल्याउनुहोस्,
के भयो?
सबै यतै खोल्नु पर्ने कि।
तिरपाल जस्तो छैन नि, साथीको भाइले पनि हुन्छ नेपालमा तिरपाल ल्याउँदा।
कुहिया पनि छैन कि। मैले पनि 500 रुपियाँ हालेको थिएँ त्यहाँ घर बस्ने चप्पल लाउने, त्यत्रो हाल्ने, मलाई नि के जरुरी हुँदा नि।
एउटा त अझै छन् क्या त खन्नुपर्छ मस्तै छ।
एकै हेर्नु त, एउटा ठुलो छ भने चार पाँचवटा साना फले। प्याज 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 100 रुपियाँ किलो, 100 रुपियाँ किलो। भेट्यो त अनि कहाँ थियो पूजा? भेट्टिनँ। हजुर अलि यता राखेर नि त्यसलाई छुट्टै नि,
त्यही त सानो छ क्या
यता छुट्टै राखिदिनु। अरे नहान भाइलाई त नहान। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ बेसार लगाएको थियौँ, कति भयो एक वर्ष भयो नि लगाएको।
राम्रो छ नि।
एक वर्षमा यत्तिको चाहिँ फलेछ नहुनुभन्दा भारै छ अलिअलि त। यो फेरि सबै अर्को ठाउँ लगाउने, खन्दै लगाउँदै खन्दै लगाउँदै खन्दै लगाउँदै गर्ने हुन्। यहाँ चाहिँ साथीहरू अब हामीले बेसार चाहिँ खनिसकेका छौँ। अब यहाँ चाहिँ खुर्सानी रोपिदिन्छौँ हामीले, अकबरे खुर्सानी, डल्ले खुर्सानी। अनि उता पनि धेरै लगाइसकेका छौँ हामीले। हामीले चाहिँ यो बेच्ने गरी नै लगाउँदैछौँ अहिले त। धेरै त धेरै लगाइसकेका छौँ। उता हेर्नु अकबरे खुर्सानी पनि लगाएको छौँ यति धेरै, र अरू पनि लगाउँदैछौँ। यदि हजुरहरूलाई अकबरे खुर्सानी डल्ले खुर्सानी मनपर्छ भने अब हाम्रो बागवानी होमस्टेमा पनि पाउँछ है त। बाबा जानु न हजुरले। कस्तो बेसारको झोल खान मन लाग्यो यार बेसार देखेर।
राम्रो हुन्छ नि।
राम्रो हुन्छ नि कम। माथि रुम सफा गर्ने होला।
मम्मी।
बा मेरो छोरीलाई नि मच्छरले टोकेर ज्वरो आयो। नखनाउनु लाग्यो, नखनाउने। तर कस्तो राम्रो, एउटा दुईवटा तिनवटा चारवटा मेन, अरू यिनी यति लामा लामा हुन्थ्यो होला। मेन बुटा यो नि, मेन बुटामा यति धेरै फल लाउनु भने धेरै राम्रो। फरासमा बसेर साथीहरू आजको काम चाहिँ हामीले तपाईँहरूलाई देखाइसक्यौँ के के गर्यौँ भनेर। हाम्रो चाहिँ प्याज र बेसार खनेर चाहिँ अझै पनि सकेको छैन, भर्खर सुरु गरेको छौँ, किनभने हाम्रो यहाँ अरू गेस्ट पनि आउनुभयो र हामी यतातिर पनि लाग्यौँ। सो आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र हजुरहरूको अर्ग्यानिक खाना खान मन छ भने हाम्रो बागवानी होमस्टेमा आउनु होला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई सबैजनालाई।